नमस्कार and welcome to my channel. आज म कोरोना भाइरससँग रिलेटेड केही इम्पोर्टेन्ट इन्फर्मेसनहरू लिएर यहाँ उपस्थित भएको छु। कोभिड-19 अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको एउटा मेम्बर हो। कोभिड-19 पहिलो पटक देखा परेको हो। अरू कोरोना भाइरस जस्तै यो कोरोना भाइरस पनि जनावर मार्फत नै आएको हो। वर्ल्ड हेल्थ अर्गनाइजेसन डब्लुएचओले यस रोगलाई महामारीको रूपमा घोषणा गरिसकेको छ। यस रोग लागिसकेपछि देखिने लक्षणहरू के के छन् त? यस भाइरसले मुख्यतः मानिसमा निमोनिया गराउने गर्छ। यस भाइरसले अट्याक गरिसकेपछि मानिसमा ज्वरो, खोकी, थकाइ लाग्ने साथसाथै श्वास प्रश्वासमा समेत समस्या देखाउने गर्छ। यस भाइरसले अट्याक गरेपछि लक्षण नदेखाई 1 देखि 14 दिनसम्म बिरामी गराउँदछ। तर त्यति आत्तिहाल्नुपर्ने अवस्था भने छैन, किनकि लगभग 80% मानिसहरू स्पेसल ट्रिटमेन्ट नपाइकन आफै ट्रिटमेन्ट गरी क्योर भएको रेकर्ड हामीले पाएका छौँ। हामीसँग अहिलेसम्म यो रोग विरुद्धको भ्याक्सिन उपलब्ध छैन। त्यसैले यसको रोकथाम मानिसको इम्युनिटी सिस्टमको स्ट्रेन्थमा डिपेन्ड गर्दछ। यस रोगबाट कसलाई बढी खतरा? यो रोगबाट वृद्ध मानिसहरू र आस्थमा, डायबिटिज र मुटुको औषधि सेवन गर्दै गर्नुभएका व्यक्तिहरूमा भने बढी खतरा छ। यस्ता कमजोर व्यक्तिहरूलाई यस भाइरसले अट्याक गरेपछि मृत्यु हुने गरेको पाइएको छ। हालसम्म यस रोगबाट 10,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ भने लाखौँ व्यक्तिहरू यस रोगबाट सङ्क्रमण भएको पाइएको छ। शरीरको तापक्रम बढी भएको अथवा खोकी लागेको अवस्थामा के गर्ने? यस्तो अवस्थामा आत्तिँदै अस्पताल गइहाल्नु हुँदैन। यी लक्षण देखा परेमा मानिसहरू कम्तीमा पनि 7 दिन घरभित्रै आफ्नो केयर गरेर बस्न आवश्यक छ। यो रोग एक व्यक्तिदेखि अर्को व्यक्तिसम्म फैलिने हुँदा सक्दो भिडमा जान कम गर्नुहुन आग्रह गर्दछु। यस रोगबाट बच्ने उपायहरू के के हो त? बाहिर निस्किँदा मास्कको राम्रो तरिकाले रेगुलर प्रयोग गर्न आवश्यक छ। हरेक पटक केही वस्तुलाई छोइसकेपछि साबुन पानीले हात धुनु अथवा त्यो सम्भव नभएमा सेनिटाइजरको प्रयोग गर्नुपर्दछ। हरेक 15-15 मिनटमा पानी पिउनु आवश्यक छ। रोग लागिसकेका व्यक्तिहरू आफ्नो मनोबल दह्रो गरी एक्लै आफ्नो केयर गरेर बस्नु पर्दछ। आज पुरै विश्व लकडाउनको अवस्थामा छ। कोरोना भाइरस कोभिड-19 विरुद्ध लड्नको लागि विश्व तयार छ। सारा विश्व नै यसरी एकीकृत भएको इतिहासमा नै पहिलो पटक हुन सक्छ। हामी सबैले आफ्नो ठाउँबाट सहयोग पुर्याएर कोभिड-19 विरुद्धको यस लडाईँमा विजय प्राप्त गर्नु छ। यसो सोच्दा लाग्छ, यही रोग मात्र 50 वर्ष अघि भित्रिएको भए यसले अझ ठुलो कालो अनि भयङ्कर रूप लिने थियो होला। आज विश्व वैज्ञानिक युगमा प्रवेश गरेको हुँदा हरेकको हात हातमा मोबाइल छ, हरेकको घर घरमा नेट छ। त्यसैले जनचेतनाका निमित्त त्यति समस्या देखिएन र यस लडाईँमा हामी तयार छौँ। विज्ञान र प्रविधिले यस रोगको रोकथाम र यस विरुद्ध लड्न ठुलो भूमिका खेलेको छ। कोभिड-19 विरुद्धको लडाईँमा आफ्नो घर परिवार अनि आफू नभनी लागि पर्नुहुने सबैमा मनैदेखि मेरो सलाम छ। साथै कोभिड-19 का कारण ज्यान गुमाउनुभएका सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सचेत रहनु, स्वस्थ रहनु। मानवता नै विश्व जोड्ने सबैभन्दा बलियो र पवित्र धागो हो। सबैको सहयोग गरौँ, सबैको भलो गरौँ अनि सबैलाई सहयोग गरौँ।